नमस्कार आदरणीय दर्शक महानुभावहरू, सर्वप्रथम यहाँहरूलाई सरगम ज्ञान युट्युब च्यानलमा म हार्दिक स्वागत गर्न चाहन्छु। मेरो उद्देश्य हो आफूले सिकेको ज्ञान यहाँहरू समक्ष सरल तथा सुन्दर भाषामा यहाँहरूले बुझ्ने गरी यहाँहरू समक्ष प्रस्तुत गरी यहाँहरूलाई सफलताको सही बाटोमा हिँड्नलाई प्रेरित गर्नु। म एउटा शास्त्रीय सङ्गीतको विद्यार्थी, विगत लामो समयदेखि आफूलाई शास्त्रीय सङ्गीतमा समर्पित गर्ने कोसिस गरिरहेको छु। शास्त्रीय सङ्गीत शास्त्रसँग सम्बन्धित भएकोले मलाई शास्त्रसँग नजिक हुन, शास्त्र सम्बन्धी नजिक हुन स्वाभाविक थियो। यही क्रममा पढ्दै जाने, सिक्दै जाने क्रममा मलाई यो संसारको सबैभन्दा सर्वोत्कृष्ट ज्ञान, प्रकृतिले मानव जातिको लागि उपहार स्वरूप दिएको ज्ञान श्रीमद् भागवतगीता पढ्ने एउटा सौभाग्य मिल्यो। भागवतगिता एउटा संस्कृतमा लेखिएको ग्रन्थ भए पनि अहिले यसलाई विभिन्न भाषामा ट्रान्सलेट गरिएको छ। धेरै पढ्ने कोसिस गरेँ तर मलाई बुझ्न धेरै नै गाह्रो भयो, तर पनि कोसिस गर्दै गएँ। भनिन्छ नि, कोसिस गरेपछि असम्भव भन्ने कुराहरू केही पनि छैन र आजसम्म पनि यो ज्ञानलाई बुझ्ने कोसिस गरिरहेको छु। भागवतगिता यो संसारमा भएका सबै मानिस मानव प्राणीका लागि अथवा यो संसारमा भएका सबै मानव प्राणीका लागि अमृत समान बहुमूल्य ज्ञान रहेछ। भागवतगिता प्रकृतिले मानव जातिका लागि प्रसाद स्वरूप, उपहार स्वरूप दिएको बहुमूल्य ज्ञान रहेछ। भागवतगिता लक्ष्यविहीन बाटो भुलेर हिँडेका हामी जस्ता मानव जातिका लागि एउटा सफलताको सही मार्गदर्शन रहेछ। भागवतगिता सत्यको सही मार्गदर्शन रहेछ, सत्यको बाटो रहेछ। भागवतगिता यो संसारको सबै ज्ञानहरूमध्ये महाज्ञान रहेछ। भागवतगिता सफल जीवन, समृद्ध जीवन, खुसी जीवन, सुखी जीवनको लागि वरदान रहेछ। भागवतगिता एउटा उत्तर रहेछ, यो संसारमा भएका सबै प्रश्नको उत्तर। भागवतगिता यो संसारमा भएका सबै समस्याको समाधान रहेछ। दर्शक महानुभावहरू, म त पढ्ने कोसिस गर्दै गरेको मान्छे, सिक्दै हिँडेको मान्छे, मैले बुझेका कुरा यहाँहरूलाई बुझाउनु मेरो कर्तव्य हो अनि मेरो कर्म पनि। साँच्चीकै यो ज्ञान त अमृत हो, यसको बयान गरेर सकिँदैन। यो त तपाईँ हामी जस्ता जीवनमा केही गर्छु, केही बन्छु भनेर हिँडेका मानिसको लागि वरदान हो, सही मार्गदर्शन हो। दर्शक महानुभावहरू, यहाँ लेखिएका कुराहरू सबै यदि कुनै व्यक्तिले आफ्नो जीवनमा अनुसरण गरी अगाडि बढ्यो भने उसको जीवन उसले चाहेको जस्तो बनाउन सक्दछ। धेरै मानिस कन्फ्युज हुन्छन् कि भागवतगिता एउटा धार्मिक किताब हो, यसमा त पूजापाठ कसरी गर्ने, मन्दिर कसरी जाने, कसरी देवी देवताको पूजा गर्ने भन्ने सिकाइएको छ भन्नुहुन्छ भने तपाईँ 100% गलत हुनुहुन्छ दर्शक महानुभाव। किनकि भागवतगिता त जीवनमा सफल कसरी बन्ने, जीवनमा खुसी कसरी हुने, जीवनमा शान्ति कसरी प्राप्त गर्ने, को हो तपाईँ, यो धरतीमा किन आउनुभयो, तपाईँको काम के हो अथवा कर्म के हो, तपाईँको धर्म के हो अनि कर्तव्य के हो, जीवन कसरी जिउने, लक्ष्य निर्धारण कसरी गर्ने, लक्ष्य पुरा गर्न तपाईँले गर्नुपर्ने कामहरू के के हुन्, अनगिन्ती ज्ञानहरूको भण्डार हो भागवतगिता। भागवतगिता ज्ञान पढ्ने धेरै मानिसहरू, गीता ज्ञानलाई आफ्नो जीवनमा अनुसरण गर्ने धेरै मानिसहरू आफूलाई सफल व्यक्तिको सूचीमा नाम लेखिसकेका छन्। जसमध्ये स्वामी विवेकानन्द, साइन्सका पिता भनेर चिन्ने Albert Einstein, Steve Jobs, Mahatma Gandhi लगायत धेरैजना। म त भन्छु दर्शक महानुभावहरू, यो ज्ञान हाम्रो स्कुल स्कुलमा सिकाइनु पर्दछ। तर कस्तो विडम्बना, अहिलेका विद्यार्थी, हामी जस्ता कैयौँ विद्यार्थीहरूलाई यो ज्ञान थाहा नै छैन। भन्यो भने, सम्झायो भने पनि मजाक उडाउँछन्। धार्मिक पुस्तक हो, यो त पूजा पाठ गर्ने हो जस्ता कुराहरू, यावत कुराहरू। अहिलेको जमानामा पनि कहाँबाट कहाँ पुगिसक्यो, जमाना कहाँबाट कहाँ पुगिसक्यो लगायत यावत कुराहरू भन्नुहुन्छ। म बिन्ती गर्न चाहन्छु मेरो सबै प्यारा विद्यार्थी भाइ बहिनी, दाजुभाइ, सम्पूर्ण नेपाली देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस्तो ज्ञान, गीता ज्ञान यस्तो ज्ञान हो नि, हामीले चाहेको हर कुरा कसरी प्राप्त गर्ने र हाम्रो जीवनलाई कसरी समृद्ध बनाउने धेरै कुराहरू छन् भागवतगीतामा। बिन्ती छ, पढिदिनुहोस् र यो ज्ञानलाई फैलाउनुहोस् दुनियाँभरि। यो अमृत समान ज्ञानले संसार परिवर्तन गर्न सक्छ। अब म यहाँ समक्ष ढिला नगरिकन आजको महत्त्वपूर्ण विषयतिर प्रवेश गर्न चाहे। श्रीमद् भागवतगीता महाज्ञानबाट हामी सबैले सिक्न सकिने महान उपदेशहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण महाउपदेश हो, तपाईँ को हो? Who are you? What is your identity? दोस्रो नम्बरमा what should you do? तिमीले के गर्नुपर्छ? तिमीले गर्ने काम के हो? तिम्रो कर्म के हो? तिम्रो धर्म के हो? अनि तिम्रो कर्तव्य के हो? दर्शक महानुभावहरू, जुन कुरामा यो संसारका 97% मानिसहरू कन्फ्युज छन्, थाहा नै छैन, त्यही कुरा सिकाइएको छ भागवतगीतामा। दर्शक महानुभावहरू, यो कुरा यति धेरै महत्त्वपूर्ण छ नि, यदि कुनै मानिसले यो कुरा पढेर आफ्नो जीवनमा अनुसरण गर्यो भने उसले जीवनमा सफलता, आत्मसन्तुष्टि, समृद्धि जीवन, खुसी जीवन अनि आफूले चाहेको जीवन अनि आफूले चाहेको सबै कुराहरू प्राप्त गरी सफल जीवन बाँच्न सफल हुन्छ। भागवतगीतामा अर्जुन एउटा योद्धा अथवा सैनिक हुन्छ। महाभारतको त्यो विशाल युद्धमा, कुरुक्षेत्रमा, विशाल युद्धमा कुरुक्षेत्रमा अर्जुनको सारथी बनेर भगवान श्रीकृष्ण स्वयं उपस्थित हुनुहुन्छ र लक्ष्यविहीन अर्जुन आफ्नो लक्ष्य भुलेर, आफ्नो धर्म कर्तव्य कर्म भुलेर डिप्रेसनको अवस्थामा पुगिसकेको अर्जुनलाई लक्ष्य तयार गर्नुदेखि लिएर नम्बर 1 विजेता हुँदासम्मको ज्ञान श्रीमद् भागवतगीतामा श्रीकृष्णले अर्जुनलाई दिएका छन्। म त भन्छु दर्शक महानुभावहरू, अहिलेको यो भागदौड जीवनको समयमा हामी पनि सेम अर्जुनकै अवस्थामा छौँ। तपाईँहरू पनि आफू अर्जुन बनेर यो ज्ञानलाई चाहिँ पढ्न सक्नुहुनेछ। हामीलाई थाहा नै छैन म के को हो, मेरो कर्म के हो, मैले गर्नुपर्ने काम के हो, धर्म के हो, कर्तव्य के हो, मैले के गर्नुपर्छ। सपना त ठुलो छ, ठुलो डाक्टर बन्ने अथवा ठुलो मान्छे बन्ने, तर यसको लागि गर्नुपर्ने काम अथवा गर्नुपर्ने कर्म छोडेर अरू नैतिर दौडिरहेका छौँ। हामीलाई थाहा नै छैन कि मेरो कर्म के हो। यस्तो अवस्थामा हामीलाई यो ज्ञान वरदान हुन सक्छ। म त भन्छु यो ज्ञान यदि प्रकृति अथवा युनिभर्सले हामीलाई प्रदान गरेको ज्ञान हो। अर्जुनको हात खुट्टा कामेका छन् दर्शक महानुभावहरू, ओठहरू सुकेको छन्। आफ्नै घरका सदस्यहरूसँग, आफ्नै गुरुहरूसँग युद्ध गर्नुपर्दा उसको हातहरू कामेका छन्।
अर्जुन भन्छ, म आफ्नै घरका सदस्यहरू, आफ्नै गुरुहरूसँग युद्ध गरेर मलाई कुनै सिंहासन चाहिँदैन, बरु योभन्दा त म बरु सन्यासी बन्छु भनेर भन्दछ अर्जुन। श्रीकृष्णसँग आश्रय मागेका छन् अर्जुनले। दर्शक महानुभावहरू, श्रीकृष्णद्वारा अर्जुनलाई दिएको ज्ञान हामी सबैको लागि, यो ज्ञान सबैको लागि आवश्यक छ, अति आवश्यक छ। अब यहाँ श्रीकृष्णले भन्नुहुन्छ, अर्जुन तिमी एउटा सैनिक हो, तिमी एउटा योद्धा हो, तिमीले यस्तो कुरा गर्न सुहाउँदैन। तिम्रो कर्म भनेको तिमीले अन्याय अत्याचारको विरुद्धमा लड्नु, आफ्नो नागरिकको रक्षा गर्नु, सत्यको पक्षमा उभिनु र असत्यको विरुद्धमा लड्नु तिम्रो कर्म हो। तिम्रो धर्म पनि त्यही हो अनि तिम्रो कर्तव्य पनि। तिमीले आफ्नो कर्तव्य भुलेर यस्तो आदर्शवान व्यक्तिले जस्तो कुरा गरेको सुहाउँदैन भनेर श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ। अर्जुनलाई धेरै सम्झाउनुहुन्छ दर्शक महानुभावहरू। तिम्रो जस्तो यहाँ त अर्जुनको आइडेन्टिटी के थियो भने अर्जुन एउटा योद्धा थिए हो। अनि अर्जुन एउटा योद्धाको, एउटा सैनिकको कर्तव्य, सैनिकको एउटा कर्म भनेको ऊ नम्बर वान बन्नको लागि गरिने प्रिपरेसन अथवा तयारी, त्यसको लागि लडाइँ, त्यो अर्जुनको कर्म थियो। अन्यायको विरुद्धमा लड्नु, असत्यको विरुद्धमा लड्नु, सत्यको पक्षमा उभिनु उसको कर्म थियो। त्यो सत्यको पक्षमा उभिएर नागरिकको रक्षा गर्नु नै फेरि उसको धर्म थियो। हेर्नुहोस् न दर्शक महानुभावहरू, महाभारतको महासङ्ग्राम युद्ध कुरुक्षेत्रको प्राङ्गणमा भगवान श्रीकृष्ण मानिसको अवतारमा धरतीमा अर्जुनको सारथी बनेर युद्ध मैदानमा अर्जुनसँगै हुँदा अर्जुनले आफ्नो लक्ष्य बिर्सिन्छ, आफ्नो आइडेन्टिटी बिर्सिन्छ, आफ्नो कार्य बिर्सिन्छ, कर्म बिर्सिन्छ, कर्तव्य बिर्सिन्छ। यही क्रममा श्रीकृष्णले अर्जुनलाई सम्झाउनुहुन्छ। दर्शक महानुभावहरू, यदि अर्जुन आदर्शवान पुरुष हुन्थे भने उनको कुरा पनि ठिकै हो। आफ्नो परिवारको सदस्यहरूसँग लडाइँ गर्नु, उनीहरूलाई मार्नुभन्दा सिंहासन नै मलाई चाहिँदैन, उनीहरूलाई मारेर प्राप्त गर्ने कुनै मलाई राजगद्दी चाहिँदैन भन्नु पनि ठिकै थियो। यदि अर्जुन महापुरुष हुन्थे भने अथवा एउटा आदर्शवान व्यक्ति पुरुष हुन्थे भने। तर यहाँ त अर्जुन एउटा सैनिक हुन् अथवा अर्जुन एउटा योद्धा हुन्। योद्धाको कर्म के त? योद्धाको कर्म त आफ्नो प्रजाको रक्षा गर्नु, भनौँ न नागरिकको रक्षा गर्नु, असत्यको विरुद्धमा डटेर लड्नु, होइन, यस्तो थियो भने तपाईँको आइडेन्टिटी के, हाम्रो आइडेन्टिटी के, के भनेर तपाईँलाई चिन्ने ल भन्नुहोस् त। धेरै मानिसहरू यो कुरामा कन्फ्युज हुनुहुन्छ। पहिला नम्बरमा त तपाईँ को हो, तपाईँले तपाईँ आफूलाई चिन्नु आवश्यक छ। यसको लागि तपाईँ डक्टर हो कि, तपाईँ पाइलट हो कि, तपाईँ साइन्टिस्ट हो कि, तपाईँ आर्टिस्ट हो कि, तपाईँ सिङ्गर हो कि, तपाईँ डान्सर हो कि, तपाईँ टिचर हो कि, तपाईँ ड्राइभर हो कि, केही न केही त पक्कै हो। तपाईँलाई थाहा छ तपाईँ के हो? मानिस हो भन्नुहोला, होइन? मानिस त हामी सबै मानिस हो। दर्शक महानुभावहरू, तपाईँको आइडेन्टिटी के हो? त्यो सबैभन्दा पहिला तपाईँको आइडेन्टिटी निर्णय गर्नु, फिक्स गर्नुहोस्। अनि बल्ल तपाईँको कर्म डिसाइड हुन्छ, अनि बल्ल तपाईँले गर्नुपर्ने कामहरू के के हो डिसाइड हुन्छ। जस्तो एउटा स्टुडेन्टको उदाहरण दिएँ मैले। एउटा स्टुडेन्टले पढ्दैछ, उसले पढ्दैछ जस्तो भने एउटा स्टुडेन्ट हो भने उसको आइडेन्टिटी एउटा स्टुडेन्ट भयो, त उसको कर्म के त भन्दाखेरि नयाँ कुराहरू सिक्ने, एभ्री डे आफूलाई इम्प्रुभ गर्ने, कुराहरू सिकेर डेभलप हुँदै जाने, आफूलाई डेभलप गर्ने। ओके, उसको कर्म भयो भने उसको कर्तव्य पनि निस्वार्थ भावले अथवा एउटा हुन्छ नि निस्वार्थ भावले पढ्नु उसको चाहिँ दायित्व अथवा उसको कर्तव्य भयो, उसको धर्म पनि त्यही भयो। अब एउटा डक्टरको कर्म के भयो भन्दाखेरि सबैभन्दा पहिला त ऊ डक्टर बन्नलाई गर्नुपर्ने मेहनत, नम्बर 1 डक्टर बन्नको लागि गर्नुपर्ने जुन एक्सन थियो अथवा त्यसको लागि गर्नुपर्ने मेहनत थियो, त्यो उसको कर्म हो, उसले गर्नुपर्ने काम थियो। अनि उसको डक्टरको धर्म के हो त भन्दाखेरि निस्वार्थ भावले मानिसको जीव बचाउनु अथवा उपचार गर्नु, अनि उसको कर्तव्य पनि त्यही थियो। दर्शक महानुभावहरू, यहाँ भागवतगितामा धर्म भन्नाले कुनै एउटा यस्तो पूजाआजा गर्ने भनिएको छैन दर्शक महानुभावहरू। यसमा त तपाईँको बिना स्वार्थ, तपाईँको फलको चिन्ता नगरिकन तपाईँले आफ्नो कामलाई फोकस गर्नु, आफ्नो कर्तव्यलाई अथवा के अरे आफ्नो उत्तरदायित्व जिम्मेवारीलाई वहन गर्नुलाई चाहिँ धर्म भनिएको छ। दर्शक महानुभावहरू, भागवतगिता हामीले जति जति नै धेरै पढे, जति नै धेरै बुझे भने पनि यहाँ भएको 1% ज्ञान पनि हामीले आफ्नो जीवनमा अनुसरण गऱ्यौँ भने हाम्रो जीवन अवश्य सफल बन्न सक्छ। सबैभन्दा पहिला त म के भन्छु भने तपाईँको आइडेन्टिटी बनाउनको लागि तपाईँले आफ्नो लक्ष्य निर्धारण गर्नु आवश्यक छ। यदि लक्ष्य नै छैन भने त तपाईँलाई थाहा नै छैन, हेर्नुहोस् न को हो भनेर थाहा नै छैन भने त कसरी हुन्छ। मैले पहिलो भिडियोमा पनि भनिसकेको छु, धेरै मानिसहरूलाई आफ्नो गोलको बारेमा, आफ्नो लक्ष्यको बारेमा थाहा नै छैन। यसमा पनि 97, 83% मानिसहरूलाई, 14%ले के अरे लक्ष्य त निर्धारण गर्छन्, तर त्यो लक्ष्यलाई कन्टिन्युटी दिन सक्दैनन्, लक्ष्यमा एक्सन लिन सक्दैनन्, अनि तिनीहरू बिचैमा छोडिदिन्छन्। जम्मा 3% मानिसहरूले आफ्नो लक्ष्यलाई फोकस गर्छन्, कन्टिन्युटी दिन्छन्, अनि त्यही एक्सन लिन्छन्, त्यही लक्ष्यको वेमा एक्सन लिन्छन्, अनि they are success, तिनीहरू सफल हुन्छन्। अब तपाईँहरूले यो कुरा बुझ्नुभयो भने तपाईँको आइडेन्टिटी खोज्नुहोस्। दर्शक महानुभावहरू, अहिलेको जमानामा यो इन्टरनेटको जमाना, ग्लोबलाइजेसनको जमाना छ, तपाईँको डिजिटलाइजेसनको जमानामा तपाईँलाई कुनै ज्ञान सिक्नलाई कहीँ दौडनु पर्दैन। तपाईँको हातमा मोबाइल छ, तपाईँले आफ्नो मोबाइलबाट तपाईँले चाहेको कुरा सिक्न सक्नुहुन्छ यदि तपाईँले मोबाइललाई सही तरिकाले युज गर्नुभयो भने। युज गर्नुहोस् दर्शक महानुभावहरू। अहिलेको मानिसहरूसँग पेसेन्स भन्ने जिरो छ। हेर्नुहोस् न, धैर्यता नै छैन मानिसमा। मान्छेलाई सर्टकट वे चाहिएको छ, कसरी हुन्छ पैसा। 99% मानिसहरू पैसाको पछाडि दौडिरहेको छन्। होइन, पैसाको पछाडि दौडिनु होइन दर्शक महानुभावहरू, पहिला आफूलाई यस्तो बनाउनुहोस् कि पैसा तपाईँलाई खोज्दै आओस्। त्यही हो तपाईँको आइडेन्टिटी। तपाईँको एउटा मान्नुहोस्, एउटा नेपालको नम्बर 1 डक्टर छ भने उसलाई कुनै पनि पैसाको पछाडि दौडन आवश्यक छैन। उसको लागि पैसा घरमै नै आउँछ, तर उसले त्यो बन्नको लागि गर्नुपर्ने सङ्घर्ष, जर्नी छ नि, त्यो उसको कर्म हो। दर्शक महानुभावहरू, धेरै मानिसहरू कन्फ्युज हुनुहुन्छ यो कुरामा। त्यसैले त्यो बन्नको लागि हिँड्नुहोस्, एउटा लक्ष्य डिसाइड गर्नुहोस्, गोल डिसाइड गर्नुहोस् र गोल एचिभमेन्ट गर्नको लागि डटेर मेहनत गर्नुहोस्। मेहनत नगरी, परिश्रम नगरी, कर्म नगरी कुनै कुरा पनि एचिभमेन्ट हुनेवाला छैन। अहिलेसम्म जति पनि सफल व्यक्तिहरू हुनुहुन्छ, कडा परिश्रम गर्नुभएको छ, कडा मेहनत गर्नुभएको छ। अहिले यति धेरै स्किलहरू छन् नि, तपाईँको मोबाइलबाटै तपाईँले स्किल डेभलप गरेर 1 इयर, तपाईँको एक वर्ष मात्र आफ्नो गोललाई दिनुभयो, आफूलाई दिनुभयो भने धैर्यताका साथ तपाईँ अवश्य एक वर्ष पछाडि तपाईँलाई पछाडि फर्केर कहिल्यै हेर्नुपर्ने छैन। मनलाई कन्ट्रोल गर्नुहोस्, आफ्नो घरमा बस्नुहोस्, घरको खाना खानुहोस् अनि आफ्नो लक्ष्यलाई एभ्री डे फोकस गर्नुहोस्, सिक्नुहोस्, मेहनत गर्नुहोस् अनि अगाडि बढ्न सकिन्छ। दर्शक महानुभावहरू, आगामी दिनमा पनि यस्तै यस्तै भिडियोहरू, यहाँलाई मोटिभेट गर्ने भिडियोहरू अथवा यस्तै सफल व्यक्तिका सफल हुनको लागि हामीले गर्नुपर्ने कुराहरू अनि सफल जीवनको लागि सही मार्गदर्शनका कुराहरू म यहाँहरू समक्ष लिएर अवश्य पनि यहाँहरू समक्ष आउनेछु। यदि मेरो मेहनतलाई, मेरो कुराहरूलाई यहाँहरूलाई, मेरो मेहनत, मेरो कुराहरू यहाँहरूलाई मनपर्छ भने भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अनि तपाईँले गरेको एउटा लाइकले गर्दाखेरि मलाई काम गर्ने हौसला मिल्नेछ। अनि तपाईँले एउटा भिडियो सेयर गरिदिनु भयो भने हामी जस्ता कैयौँ लक्ष्यविहीन मानिसहरूको लागि एउटा केही गर्छु भन्ने एउटा चिज जाग्नेछ। त्यसैले भिडियोलाई सक्दो सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, शुभ दिन।